हाँस्ने खेल्ने मन छ अझै, केटाकेटी पन छ अझै, लान्छौ र तिम्रो घर।
जाम्हिँदा मेरो घर, यतिको ज्यानले तिमलाई पाल्न सक्दिन र। जम्हिँदा मेरो घर, यतिको ज्यानले तिमलाई पाल्न सक्दिन र। दर्शक महानुभाव, आज म रोल्पाको सुलीचौरमा छु। यो गीत सुनेर तपाईले थाहा पाइसक्नु भएको छ आजको प्रस्तुति के छ भनेर। आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो रोल्पामा जन्मेर रोल्पाबाट प्रतिनिधित्व गर्दै साङ्गीतिक क्षेत्रलाई आफ्नो करियरको रूपमा अगाडि बढाइराख्नु भएको छ। पछिल्लो समय युकेमा गएर आफ्नो साङ्गीतिक प्रस्तुतिहरू दिएर नेपाल फर्किनुभएका रोल्पाली चेली रमिला बुढा मगर, जसले पछिल्लो समय जाम्हिँद मेरो घर, यतिको ज्यानले तिमीलाई पाल्न सक्दिन र जस्ता गीतहरू बजारमा सार्वजनिक गर्नुभएको छ, जसले उहाँलाई चर्चाको शिखरमा राख्न सफल भएको छ, चर्चाको शिखरमा पुर्याउन सफल भएको छ। उनै व्यक्ति आज रोल्पामा प्रवेश गर्नुभएको छ। युकेबाट फर्किसकेपछि पहिलो पटक हामी रोल्पामा भेटिसकेपछि स्वागत पनि गरेका छौँ र उहाँसँग विशेष त साङ्गीतिक कुराकानी गर्नेछौँ, उहाँको मुखारबिन्दुबाट भाकाहरू पनि सुन्नेछौँ र युके बसाइ के भयो जस्ता कुराकानीहरू पनि उहाँसँग विशेष रूपमा गर्नेछौँ। तपाईँ भने हामीसँग रहनुहोला र हामीलाई धेरैजनाको माझमा पुर्याउनको लागि एउटा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुपर्छ युट्युबमा। यसै गरी हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा यो मनले राख्छ र म भने लाग्छु कुराकानीतर्फ। बहिनी, यसै गरी सर पनि हुनुहुन्छ, हाम्रो जनता मावि गामका प्र हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै स्वागत छ।
ल धन्यवाद, नमस्ते।
हजुर, खास गरी म बहिनीसँग यो युके बसाइको बारेमा कुराकानी गर्नेछु।
धन्यवाद, नमस्ते।
बसाइ कस्तो भयो अथवा त्यहाँको कल्चर के छ, नेपालको कल्चर र त्यहाँको कल्चरमा के भेट्नुभयो अथवा युकेमा जिउने नेपालीहरूको जनजीवन कस्तो छ लगायतका विषयमा पनि कुरा गर्नेछौँ र उहाँको मुखारबिन्दुबाट उहाँकै विभिन्न गीतहरू सार्वजनिक भइसकेका छन् बजारमा, ती गीतहरू पनि सुन्नेछौँ। बहिनी, के छ युकेतिर कस्तो भयो बसाइ?
फेरि पनि सबैजनालाई नमस्कार जेलो। मेरो युकेको बसाइ चाहिँ एकदमै राम्रो भयो दाइ, एकदमै समग्रमा चाहिँ राम्रो भयो।
हजुर हजुर, कति समय बस्नुभयो तपाईँ युकेमा?
म चाहिँ 3.5 महिना बसेँ दाइ।
ए, 3 महिना कोही प्याकेज थियो?
नै 6 महिनाको थियो अनि म आएँ।
हजुर, किन राम्रो लागेन कि क्या हो?
होइन, यता कार्यक्रमहरू पनि भएको कारणले अनि तिहार लगत्तै फेरि मेरो एक्जाम भएको कारणले पनि आएँ।
ए, बसाइ छोटाएर आउनुभयो होइन?
हजुर, एकदमै।
के छ कार्यक्रमहरूमा सहभागी भएको हामीले देखिरहेको थियौँ।
हजुर, कार्यक्रमहरूमा चाहिँ अब त्यहाँ हुन्जेल धेरै कार्यक्रमहरूमा सहभागी भयो भनौँ न।
कस्तो पाउनुभयो युकेको बसाइ अथवा युकेमा बस्दाखेरि युकेको कल्चर अथवा नेपालको यो कल्चर के भेट्नुभयो अथवा त्यहाँ र यहाँमा के भिन्नता पाउनुभयो?
अब युके भनेको अब सबैको सपनाको देश हो। अनि युकेमा जानको लागि पनि अब त्यो सजिलै जान सकिँदैन र त्यहाँको जो हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ सबैजना त्यहाँको जनजीवन भनेको मलाई चाहिँ मेरो व्यक्तिगतमा लागेको चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। जसले दुःख गर्न सक्छ त्यो चाहिँ युकेमा बस्न सक्छ होइन, जसले दुःख गर्न सक्दैन त्यो चाहिँ युकेमा बस्न सक्दैन। तर युकेमा त्यस्तो व्यस्त हुनुहुन्छ सबैजना आफ्नोमा, एउटै फ्यामिलीमा पनि अब भेटै हुने मौका नै हुँदैन होइन।
भन्नुको अर्थ नेपालमा जस्तै हामी खाली बस्नु पर्दैन अथवा मोबाइल चलाएर दिन बिताउनु रात बिताउनु पर्ने अवस्था छैन। त्यहाँका सबैजना आफ्नो काममा चाहिँ तल्लीन छन्।
सबैजना आफ्नो काममा व्यस्त हुन्छ अनि एउटै घर परिवार पनि भेट्ने मौकै नै हुँदैन। तर त्यो व्यस्त हुँदाहुँदै पनि हामी कलाकारहरूको लागि होइन, एउटा नेपाली कला संस्कृतिको लागि, नेपालीपन जोगाउनको लागि उहाँहरू चाहिँ एकदमै आफ्नो समय के एक दिनको समय मिलाएर कति त्यो एक दिनको वर्षको एक दिन समय मिलाउनको लागि पनि एक वर्ष अगाडि नै त्यो छुट्टी मिलाउनु पर्ने, फर्म भर्नुपर्ने, त्यसरी चाहिँ उहाँहरूले छुट्टी मिलाएर जे होस् नेपाली कला चाहिँ एकदमै नेपालमा भन्दा पनि विदेशमा धेरै जगेर्ना गर्नुहुन्छ, एकदमै महत्त्व ठान्नुहुन्छ विदेशमा।
नेपालीलाई माया गर्नुहुन्छ होइन?
हजुर, नेपालीलाई माया गर्नुहुन्छ।
हजुर, तपाईँको थुप्रै गीतहरू छ। एउटा गीत पछिल्लो समय यो चर्चामा रहेको गीत जामहिँद मेरो घर यतिको ज्यानले तिमीलाई पाल्न सक्दिनँ र, यो भाका साँच्चीकै तपाईँले सुन्नुभएको छ, तपाईँले सुन्नुभएको छ, हामीले हेर्ने सबैले सुन्नुभएको छ, सबैको ओठमा यो शब्द अथवा यो गीत झुन्डिएको छ। तपाईँले धेरैजनाले टिकटक पनि बनाउनु भएको छ। यो गीत उहाँले गाउनुभएको हो। हाम्रो रमिला बहिनी हाम्रो चेली हुनुहुन्छ, उहाँकै मुखारबिन्दुबाट यो भाका सुन्छु एकपटक।
हुन्छ दाइ, म थोरै गाउँछु। मेरो चाहिँ यता ठ्याक्कै नेपाल आउने बेला चाहिँ मेरो ज्यान अस्वस्थ भएको कारणले काठमाडौँमा पनि कसैसँग नि भेट्न पाएन। सबै साथीहरूसँग एकदमै भेट्न मन थियो। अब हजुर हो, एकदमै यो चाहिँ पहिलो कुराकानी हो।
यो हाम्रो पहिलो कुराकानी होला सायद।
अब सायद यो भिडियो हेरेर चाहिँ रिसाउनु पनि हुन्छ होला जस्तो मलाई फिल भइरहेको छ, तर त्यो होइन, मलाई अझै पनि पुरा रूपमा म स्वस्थ छैन। मलाई एकदमै गाह्रो भइरहेको छ। त्यस कारणले अब म अझै घर पुग्न सकेको छैन। घर पुगेर चाहिँ अलि सन्चो हुन्छ कि भन्ने आशा छ।
घरमा आमाको मायाले, समाजको मायाले, गाउँको मायाले होइन?
हजुर, घरमा गयो भने चाहिँ अब छुट्टै खाले अब हुन्छ नि, अब छुट्टै आफू सन्चो नभए पनि मन एकदमै सन्चो भएको जस्तो फिल हुन्छ। त्यस कारणले चाहिँ म यहाँहरूले एकदमै मन पराइदिनु भएको गीत मेरै आफ्नो युट्युब च्यानलमा छ, यहाँहरूले धेरै मन पराइदिनु भएको छ। म छोटो गाउन चाहन्छु। हाँस्ने खेल्ने मन छ अझै, केटाकेटी पन छ अझै, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रुवाइहाल्छौ कि यति मलाई डर, लान्छौ र तिम्रो घर, पछि फेरि रुवाइहाल्छौ कि यति मलाई डर। हजुर, धन्यवाद है।
हजुर, कसै घरमा लाने मान्छे नभेट्नु भयो हो कि यो गीतको वास्तविकता के हो?
गीतको वास्तविकता अब होइन, म त्यस्तो चाहिँ होइन, जे होस् सबैको लागि, मेरो लागि होइन, सबैको लागि बनाएको गीत हो। हजुर
सबैको जीवनमा, विशेष गरी जेनजीहरूको जीवनमा चाहिँ यसले होइन
हो, हजुर हो, एकदमै।
मेल खान सक्छ। तर तपाईँ पनि अहिले जेनजी नै हुनुहुन्छ र अर्को कुरा फेरि तपाईँले पनि घरमा लाने मान्छे अझै भेट्नु भएको छैन हामीले लाग्छ।
हजुर, त्यो त एकदमै दाइ, त्यो भेटाएको छैन, अब
तपाईँको जीवनसँग पनि यो गीतले मेल खान्छ कि क्या हो?
खाँदैन दाइ, अझै खाँदैन, अब समय छ अझै धेरै।
समय आउला होइन, त्यो समय छिट्टै आओस्, हामी यो पर्खाइमा छौँ।
हजुर, समय आउँछ। हजुर दाइ।
अत्यन्तै खुसी लाग्यो तपाईँसँग भेटेर। अनि कति छ अब नेपालमा बसाइ अथवा फेरि युके जाने हुने हो कि के छ?
अब खै हेरौँ, अब केही वर्षपछि अब सोचौँला, अहिले चाहिँ सोचेको छैन।
तपाईँ एउटा रोल्पाको पनि ग्रामीण ठाउँ, दुर्गम ठाउँ, रोल्पाको बाहिरी गाममा जन्मिनु भयो, तपाईँको पृष्ठभूमि त्यहाँ हुने होइन?
हो, एकदमै मेरो यता मेरो गुरु हुनुहुन्छ बागवीर सर, उहाँ चाहिँ सानोले मेरो दाइ पर्नुहुन्छ र एउटा
हजुर, गार्जेनसिपको हिसाबले।
गार्जेनसिपको हिसाबले दाइ पर्नुहुन्छ, तर स्कुलको उहाँ जनता माविको प्र हुनुहुन्छ। त्यस कारणले मेरो गुरु सबै एकदमै मलाई चाहिँ यो अहिले जुन जुन ठाउँमा छु म सरले गर्दाखेरि नै छु। त्यसकारण म सरलाई एकदमै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
म जुन ठाउँमा पुगौँ होइन, जुन जुन ठाउँमा पुगौँ, तर पनि मेरो लागि एउटा हुन्छ नि सच्चा गुरु, एउटा असल बाटो देखाउने जसलाई पनि चाहिन्छ नि त, जसले एउटा असल गुरुको मार्गनिर्देशनहरू पालना गर्छ त्यो नै पक्कै पनि राम्रो ठाउँमा पुग्छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ म सरप्रति चाहिँ एकदमै आभारी छु। म जहाँ पुगौँ, जस्तो ठाउँमा जाऊँ, तर मेरो लागि चाहिँ मेरो सर मेरो गुरु नै उहाँ नै हुनुहुन्छ। हजुर।
हजुर, हामी आज कुराकानी गर्दै गर्दाखेरि एउटा अत्यन्तै धेरै खुसी लागेको छ। हामी एउटा चेला जो ग्रामीण ठाउँबाट यो स्थानसम्म पुग्नका लागि अत्यन्तै गाह्रो थियो, त्यो ठाउँमा ताते ताते गर्ने मान्छे अहिले नेपाल होइन, नेपालभन्दा बाहिर अन्तर्राष्ट्रिय लेभलमै आफ्नो छविलाई राम्रो बनाइराख्नुभएका अथवा एउटा पछिल्लो समय चर्चामा रहनुभएका गायिका रमिला बुढा भनेर तपाईँ सबैले चिन्नुहुन्छ र उहाँलाई गार्जियनसिप दिनुहुने हाम्रो गुरु पनि यही हुनुहुन्छ, मेरो पनि गुरु, उहाँको पनि गुरु। उहाँसँगै आज कुराकानी गर्न पाउँदा अत्यन्तै भाग्यमानी महसुस गरेको छु मैले, खुसी लागेको छ। एउटा हाम्रो गाउँठाउँ विशेष गरी खास गरी अहिले पनि महिलाहरूले चुलो चौको नै गर्नुपर्छ भन्ने छ कि गाउँघरमा होइन, तर तपाईँहरू एउटा त्यही पृष्ठभूमिबाट जन्मिएर त्यही ठाउँबाट अलिकति माथि उठेर अहिले अन्तर्राष्ट्रिय लेभलमा समेत गीत गाउँदै हिँड्नुहुन्छ। के छ अहिले, के लाग्छ तपाईँलाई यो गाउँमा हाम्रो ठाउँमा अझै पनि त्यो परिवेश छ, अझै त्यो महिलाले कमाउनुहुन्न, महिला हिँड्नुहुन्न अथवा महिलाले घरको मात्र काम गर्नुपर्छ भन्ने अहिलेको यो संस्कार पहिला सदियौँदेखिका यो कुराहरू पनि छ?
अब त्यो कुरामा चाहिँ म अलि नर्भस नै हुन्छु। गएर कुरा गऱ्यो भने त धेरै गाह्रो हुन्छ, सर्टकटमा बुझौँ।
हजुर
एकदमै गाह्रो थियो र मसँगको मेरो बहिनीहरू चाहिँ अब बिहे गरेर गइसक्नु भएको छ। अब घर गाउँतिर गयो भने चाहिँ अब बहिनीहरूको त दुई तिनवटा छोराछोरी छ। म गाउँमा जाने बेला त ठुल मम्मी भन्छ, अनि कहिलेकाहीँ यस्तो नमजा पनि लाग्छ, अनि कहिलेकाहीँ चाहिँ अब ठिक छ, अब बहिनीहरूले जे गरे पनि अब मैले चाहिँ अब के गर्नुपर्छ, अब सबैले नै अब सबै नै एकै नासे हुनुपर्छ भन्ने छैन नि त। अब जति सकिन्छ आफ्नो आफ्नो तर्फबाट गर्ने हो। अब उहाँहरूको लागि अब उहाँहरूको त्यस्तै लेखेको थियो होला, भयो, मेरो यस्तै लेखेको थियो, अब यस्तै भयो भनौँ दाइ।
हजुर, एकदम। तपाईँको स्वास्थ्यमा पनि अलिकति खराबी छ भन्नुभएको छ, हामी तपाईँलाई धेरै बेर उभ्याउन पनि चाहन्नौँ। यद्यपि सक्नुहुन्छ भने एउटा गीत गाउनुहोस्, यद्यपि हुन्न भने त्यसलाई पनि हामी स्किप गर्छौँ।
हुन्छ, म मेरै गीत गाउन चाहन्छु, प्रसाद खप्तरी मगर दाइ र मैले गाएको गीत। भो भो मलाई फुर्काउन पर्दैन झटारोले, जुन तारा झर्दैन झ्यालमा ऐना छ, ए नलगाउ नजर जोबन बैना छ, ए नलगाउ नजर जोबन बैना छ। धन्यवाद है।
तपाईँले अगाडि पनि भन्नु भइहाल्यो, मेरो बहिनीहरूको पनि दुई तिनवटा बच्चा भइसकेको छ, गाउँ जानेहरूले मलाई ठुली आमा भन्नुहुन्छ भन्नुभएको छ। अनि दर्शकहरूले भनिराख्नु भएको छ कि रमिलाको विवाह कहिले हुन्छ?
अब रमिलाको विवाह त अब अहिलेको अवस्थामा महिलाहरूले बिहे गर्नुपर्छ भन्ने छैन, म चाहिँ त्यसरी गइरहेको छु। त्यस कारणले अब थाहा छैन, अब बिहेको कुरा त धेरै नै पर छ मेरो लागि चाहिँ।
आश गरौँ, भर चाहिँ नपरौँ, मङ्सिर पनि आउँदैछ होइन।
हजुर, आश गरौँ भर चाहिँ नपर्नु होला मेरो भन्न चाहन्छु।
म तपाईँलाई गार्जियनसिप दिनुहुने गुरुसँग पनि थोरै कुराकानी गर्नेछु।
हुन्छ दाइ, हुन्छ, हस् दाइ,
हस्, धन्यवाद छ। गुरु यहाँलाई स्वागत छ। हजुर, आराम हुनुहुन्छ नि?
धन्यवाद दिदीजी। हजुर हजुर, आरामै।
हजुर, कुनै बेला तपाईँले शिक्षण गरिराख्नु भएको विद्यार्थी, कुनै बेला तपाईँले यो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर होइन, कुनै बेला उहाँलाई गार्जियनसिप दिइराख्नु भएको अथवा आफ्नो चेलाहरू यो स्थानमा जाने बेला कस्तो लाग्ने रहेछ?
रोल्पा जिल्ला सुनछरी गाउँपालिका वडा नम्बर 3 यो बाहिरी गाउँ पाङबाङमा एउटा रिमोट गाउँमा जन्मिएर होइन, एउटा यो लोकदोहोरी गायन क्षेत्रमा हाम्रो समाजबाट माथि उठेर एउटा राष्ट्रिय, एउटा अन्तर्राष्ट्रिय, एउटा आफ्नो पहिचान चाहिँ कायम गर्न सफल भएकोमा रमिला बहिनी हाम्रो जुन रोल्पाली जुन चेली छ, गाउँको जुन चेली, त्यसरी त्यहाँसम्म पुग्दाखेरि हामी आफन्तजन स्वदेश र विदेशमा रहेका सबै हाम्रा शुभचिन्तक जो साथीहरू छन्, हामी अत्यन्तै खुसी छौँ। र हाम्रो चेलीले जसरी हाम्रो गाउँठाउँको होइन को पहिचान चाहिँ जो अस्तित्व जो जोगाउन प्रचार प्रसार गर्न जुन सफल हुनुभएको छ, स्वभावैले उहाँको प्रगति नै हाम्रो प्रगति जस्तो लाग्छ। हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ। आगामी दिनमा थप प्रगति हुँदै जाओस्, उहाँको सफलता नै हाम्रो सफलता हो जस्तो लाग्छ।
उहाँको कस्तो थियो सानोमा स्वभाव?
स्वभाव कस्तो थियो भने अब मिलनसार र परिश्रम गर्ने, नजानेको विषयमा चाहिँ सोधपुछ गर्ने र उनले गरेका क्रियाकलापमा हामीले चाहिँ करेक्सन गर्ने हैन, त्यो चाहिँ गरिरहेको थियौँ। र उनले पनि आफ्नो जुन गल्ती चाहिँ महसुस गर्ने र निरन्तर प्रगति गरिरहने, जस्तै आफ्ना विभिन्न अतिरिक्त क्रियाकलापहरूमा अगाडि सर्ने, लेडिज भए पनि अरू लेडिजहरूभन्दा पनि रमिला बहिनी चाहिँ अलिकति अगाडि बढ्न खोज्ने, मेहनत गर्ने, चासो गर्ने, उत्सुकता हुने, निरन्तर लागिरहने र हरेक हाम्रा शुक्रबारे जुन अतिरिक्त क्रियाकलाप थियो ती क्रियाकलापहरूमा सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ उभिने यस्तो खालको मिलनसार स्वभाव चाहिँ थियो।
हजुर।